80 वर्षको नेपाल होइन परिवर्तन भएको छ, यो परिवर्तन होइन। तपाईँले एक्सेस पाएको छ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न। एकैछिन, एकैछिन, एकैछिन। होइन, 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 सुन्नुहोस् न, आगो लागि हामीले गरेको हो। सुन्नुहोस्, सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन, सुरुवातै हो, सुरुवातै हो। हजुर, होइन, होइन, म रिसाएको छुइनँ क्या, म रिसाएको छैन।
छोडिदिउँ, छोडिदिउँ, उहाँहरूको झगडा अन्यथा मर्छ कि उनीहरूले।
छैन, छैन,
अन्यथा मर्छ, बेकार जाउँ अब। जाउँ, जाउँ, जाउँ,
ननिस्कौँ अहिले, अन्त्य गरेर निस्कौँ अब।
प्लिज सुन भाइ, हामी हो नि त, ब्याकअपमा हामी हो नि त।
होइन, होइन, थर्काएको होइन
माहौल शान्त गरौँ। अहिले तपाईँ शान्त हुनुहोस् भन्नु, माहौल ठिक छैन।
दाजु, दाजु, दाजु,
एकदम नम्र हुनुहोस्, नम्र हुनुहोस्, नम्र हुनुहोस् दाजु। अहिले के नबोल्नुहोस्, अहिले केही नगर्नु।
होइन, होइन, होइन,
सकौँ, यो अहिले केही नगर्नु। म छोटाउँछु भन्नुहोस्, म छोटाउँछु भन्नुहोस्।
तपाईँले प्रेसहरूको ठुलो योगदान छ, भूमिका छ।
होइन, होइन, प्रेसको ठुलो होइन, होइन, सुन्नु, सुन्नु है, सुन्नु, सुन्नुहोस्, सुन्नुहोस्, प्रेसको तपाईँको धेरै होइन, होइन, होइन दाजु, तपाईँ त मेरो दाजु हो नि त यार, तपाईँले मलाई हर्काइराख्नु भएको छ, केही पनि हुन्न दाजु।
हामी जान्छौँ न त, अब हामी जान्छौँ त्यहाँ।
ल
एकचोटि नबोल्नु ल, नबोल्नु ल।
सुन भाइ,
फेरि हल्ला गर्नुहुन्छ नि, म केही बोल्दिनँ भन्नु।
सुन भाइ,
म अहिले केही बोल्दिनँ भन्नु।
भयो भयो।
यसलाई समय गर्नुहोस्, तपाईँले समय गर्नुहोस्।
सकाइदिनु हजुर।
ए साथीहरू, साथीहरू,
सबैलाई बाहिर निकाल्नु।
साथीहरू, हेलो साथी।
अह म खान्न, चिया त खानुहोस् भने, अह नाइ म खान्न, मेरो चान्स छैन यो भनेर मैले उहाँहरूलाई भनेँ। पछिबाट मैले एकजना दाइलाई बाहिरबाट पानी ल्याउनु ल्याएर म बाहिरको पानी खाएको, किन म त्यहाँको म त्यस्तो अशुद्ध हुन मन छैन क्या मलाई, होइन? यत्रो जनाको त बलिदान छ, अनि त्यहाँ गएर चाहिँ तिनीहरूको पानी खानु लाज शरम छैन मलाई? विदेशी पानी कसले खान्छ त्यस्तो विदेशी पानी, लाज शरम नभएको हो। हो, अब सुन्नु एकैछिन, एकैछिन, होइन यो मूल मुद्दा के हो? यो त धेरै तपाईँको पनि सङ्घर्ष होला नि त यत्रोसम्म त, होइन र? यो त क्लियर कुरा गर्नुपर्छ नि त, होइन? प्रश्न त म तपाईँलाई आफै आएर पनि दिन्छु, म तपाईँकै भाइ हो क्या, तपाईँको प्रश्न म मजासित दिन्छु। हो सुन्नु न, म यसरी गरेर म भाषण दिन्न क्या, म तपाईँको भाषण दिन आएको होइन। I'm so sorry guys, I'm so sorry, I'm so sorry, I'm so sorry है।
म मिलाइदिन्छु ल, पक्नु। यो कसरी राखिदिने यार, यो यसमा च्यापिदिनु भयो, भयो यसरी। ल ल मिलेछ नि है। सुन्नु न हजुर, यसरी यस्तो नगरिदिनु न तपाईँलाई होइन, देशको परिवर्तन कुराहरू हजुरले यस्तो माऱ्यो, यसरी कसरी दिनु? यत्रो दिनको आन्दोलन, यत्रो दिनको सङ्घर्ष यार, यत्रोजनाले मेहनत गरेछ। ऊ झर्न यार, झर्न थियो। ल ल ल। अनि त्यसपछि तपाईँको त्यो भयो है। अब यहाँ मलाई थाहा छ क्या तपाईँको अब यो कस्तो हुन्छ भने उहाँले त्यो भनेपछि बल्ल तपाईँको कति घन्टापछि मैले त हाम्रो फर्स्ट मागै के हो भन्दाखेरि चाहिँ संसद विघटन, हाम्रो प्रधानमन्त्री, त्यसपछि हाम्रो मुद्दालाई एड्रेस गर्ने, हाम्रो नेपाली जनताको मागलाई एड्रेस गर्ने भन्ने हाम्रो। तर फर्स्टमा त हाम्रो संसद विघटन गर्नु पऱ्यो नि त, त्यो गऱ्यौँ होइन। उहाँले भन्नुभयो, आर्मीको चिफ आउनुभयो, त्यसपछि बाबु हजुरले जे भन्नुहुन्छ त्यही नै हुने भयो, अब हजुरलाई बधाई छ भनेर उहाँले भन्नुभयो आर्मी चिफले है। मलाई एकदम खुसी लाग्यो होइन। अनि मैले हतार हतार सबै भोलिन्टियर्सहरूलाई, सबै जेनजीको भाइ बहिनीहरूलाई, सबैजना त आउनु मिल्दैन, हामी धेरै ठुलो टिम छौँ, को को हुन्छौ तिमीहरू आऊ भनेर मैले भनेँ। त्यहाँ हामी नेपालको कोही पनि भित्र छिरेको छैन है, कोही पनि भित्र छिरेको छैन होइन। अनि मैले उहाँहरूलाई खबर गरेँ। अनि त्यसपछि तपाईँको फेरि के हुँदो रहेछ भन्दाखेरि अहिले नै नियुक्ति दिइहालौँ, किनभने जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ। मलाई थाहा नै थिएन यस्तो हुन्छ, मलाई त थाहा नै थिएन राजनीति भनेको यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भने। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो, म चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरेको पनि थिएन, त्यही फर्स्ट दिनदेखि त्यही लास्टसम्म त्यही थियो, त्यस्तो थियो होइन। अनि त्यसो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ अनि बोलाएको के, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको, ल है हामीले जित्यौँ भनेर भनेको। तर त्यही पनि हजुरले मेरो एउटा पोस्ट देख्नुभयो, देख्नु भएन, एउटा पनि पोस्ट देख्नु भएन नि त, मैले मिडिया पनि बोलाएको थिएन, किन यसपछि त मेरो मुद्दा भनेको त मेन मुद्दा भने त मेरो त मृतकको परिवार थियो नि त, फेरि उहाँहरूलाई न्याय दिनु पर्थ्यो नि त। मैले त्यही भएर उहाँहरूको लागि यता गएँ उता गएँ, तपाईँको होइन सबै यो बनाउनु पऱ्यो। हाम्रो अनिल भाइहरू एसेन्ड गर्यो, भिक्टमहरू तपाईँको हाम्रो कतिजना गोली लागेको भाइ बहिनी अझै पनि हस्पिटलमा छ, उनीहरूलाई म्यानेजमेन्ट गर्नु पऱ्यो, भेट्नु पऱ्यो, दाइ आएन भनेर भन्ला उनीहरूले नि, कतिजनाले बिचरा चिने थिएन रहेछ मलाई। अब हाम्रो यस्तो ज्याकेट लागेको र कतिजना ज्याकेट नलाएको हुन्छ होइन, जान्छ हेल्प गर्छ, तर अब कसले भन्छ म हामी नेपालको भनेर, हाम्रो त्यस्तो स्वभाव छैन हाम्रो, हजुर हाम्रो छैन त्यस्तो स्वभाव, हामी नेपालको हो, मैले त्यही भएर तिमीलाई हेल्प गरेको, हाम्रो त्यस्तो कहिल्यै भन्दैन हामीहरू होइन। त्यही भएर अहिले उहाँहरूले जब न्याय पाउनु भयो, अब एकछिनपछि न्याय पाउनुहुन्छ, किन त भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ। माग नपुरा भने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ है। जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नुभएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलोपटक त हो। कहाँ गयो होइन भन्नु न, पहिलोपटक त हो। यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, मलाई एकदम मन लाग्दैन क्या मलाई साथीहरू। मेरो त प्रायोरिटी उहाँहरू हो नि त। अरू कतिजना साथीहरूले फोन गर्दै सुदन भाइ इन्टरभ्यू दिनु भनेर भन्थ्यो, मैले चाहिँ नदिएको क्या, किनभने मलाई चाहिँ उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ। तपाईँहरूलाई भगवान् कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ होइन, म कसैलाई छोड्दिनँ है। अब होइन, हजुरहरूले नि धेरै योगदान होइन गर्नु भएको छ। मेरो प्रहरी, मेरो मिडियाका साथीहरू सुन्नु न एकैछिन, पक्नु सुन्नु न एकछिन। हाम्रो पत्रकार साथीहरू त हस्पिटलमै हुनुहुन्छ एकजना, है। त्यही भएर होइन होइन, पाउनुपर्छ आनन्द।
एउटा दुईटा प्रश्न छ।
ल सोध्नुहोस् ल हजुर।
तपाईँले ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हुन्, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई?
कहाँसम्म पुगेछ हजुर भन्नु, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
कसरी गर्नुहुन्छ? केही पनि हुँदैन। 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन्।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ, म निस्किन निस्किन्न, होइन होइन, मार्दैन मार्दैन। एकछिन यसको सल्युसन छ गाइस गाइस गाइस, तपाईँ नै आउनु हौ यहाँ, तपाईँ आउनु। होइन मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त, त्यो ड्रास्टिक चेन्ज छ तपाईँको।
भनिदिनुहोस् त ल, कुनै एउटा
अहिले यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् यस्तो गर्नुहोस्, होइन यस्तो गर्नुहोस् तपाईँ, होइन यस्तो गर्नुहोस्।
70 वर्षको
80 वर्षको नेपाल होइन परिवर्तन भएको छ, यो परिवर्तन होइन। तपाईँले एक्सेस पाएछ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले, हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न। एकैछिन एकैछिन एकैछिन, होइन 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 होइन, सुन्नुहोस् न, आगो लागि हामीले गरेको हो। सुन्नुहोस् सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन सुरुवातै हो, सुरुवातै हो। हजुर होइन होइन, म रिसाएको छुइनँ क्या, म रिसाएको छैन,
छोडिदिउँ छोडिदिउँ, यी मार्छ घरमा अन्यथा मर्छ कि यिनीहरूले, अन्यथा मर्छ, बेकार जाउँ जाउँ जाउँ
छैन छैन,
निस्कौँ, ननिस्कौँ अहिले, अन्त्य गरेर निस्कौँ
प्लिज। सुन भाइ, सकौँ सकौँ सकौँ, हामी हो नि त, ब्याकअपमा हामी हो नि त। भयो भयो, छोडिदिउँ।
होइन होइन थर्काएको होइन
माहौल शान्त गरौँ। अहिले तपाईँ शान्त हुनुहोस् भन्नु, माहौल ठिक छैन, एकदम नम्र हुनुहोस्, नम्र हुनुहोस्, नम्र हुनुहोस् दाजु।
दाजु दाजु दाजु,
अहिले केही नबोल्नुहोस्, अहिले केही नबोल्नु, सकौँ सकौँ, यो अहिले केही नबोल्नु, म छोटाउँछु भन्नुहोस्, म छोटाउँछु भन्नुहोस्।
होइन होइन होइन
तपाईँले प्रेसहरूको ठुलो योगदान छ भूमिका छ।
अहिले समय
होइन होइन, प्रेसको ठुलो होइन होइन, सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्, प्रेसको तपाईँको धेरै होइन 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 दाजु, तपाईँ त मेरो दाजु हो नि त यार, तपाईँले मलाई हर्काइराख्नु भएको छ, केही पनि हुन्न दाजु।
हामी जान्छौँ न त, अब हामी जान्छौँ फेरि।
ल
एकचोटि नबोल्नु ल, नबोल्नु ल।
सुन
फेरि हल्ला गर्नुहुन्छ नि, म केही बोल्दिनँ भन्नु। यस्तो हल्ला गर्नुहुन्छ, म अहिले केही बोल्दिनँ भन्नु।
भयो भयो।
यसलाई सबै गर्नुहोस्, तपाईँले सबै गर्नुहोस्,
सकाइदिनु हजुर।
ए साथीहरू, साथीहरू,
सबैलाई बाहिर निकाल्नु भन्नुहोस्।
साथीहरू, हेलो साथी,